अहिले खरानी ग्याङ र क्युआर ग्याङ भनेर लडेर जनताहरू लडेर के गर्नु? भोलि यो नेताहरू उही रहेछ, आखिरमा यिनीहरू पछि गएर मिलिहाल्छन्, बेकारमै हामीलाई मात्र नराम्रो। बरु यसो गरौँ, अब सबैजना मिलौँ, अब एकले अर्काको कामहरूलाई सपोर्ट पनि गरौँ, सरकारले गलत गर्यो भने विरोध पनि गरौँ, तर यसरी छाडा कमेन्ट लेखेर नराम्रो गाली गलोच नगरौँ क्या। तपाईँ हामी सबै नेपाली हो, मार्छु र काट्छु भनेर कसलाई धम्क्याएको हो? त्यस्तो धम्कीदेखि न कोही डराउँछ आजको जमानामा। हेर, त्यही भएको कारणले मिल्नु बाहेक केही उपाय नै छैन, छोडिदिउँ। नेताहरू त उहाँ कस्तो कस्तो भनाभन गरेर नराम्रो भनाभन गरेर लास्टमा उनीहरू मिल्छन्। अनि हामी त एकअर्कामा भेट भएको छैन, हामी जनता जनता जुधेर नेपाली नेपाली जुधेर के गर्नु छ? सबैजना राम्रो कमेन्ट गर्नुहोस्, सकारात्मक कमेन्ट गर्नुहोस्, सबैको राम्रो होस् न। अहिलेको सरकारले पनि राम्रो गरेको, राम्रो गरोस् न 5 वर्षसम्म, के हामीले त्यो हेर्ने होइन? हर्क साम्पाङले पनि राम्रो गरून्, भोलि अर्कोचोटि अर्को चुनावमा उहाँले राम्रो नतिजा ल्याएर प्रधानमन्त्री बनेको हामी पनि हेर्न चाहन्छौँ। एउटै मान्छे मात्र कति प्रधानमन्त्री बन्ने र? यही छ, गाली गलोच तपाईँहरूले नगर्नुहोस् है। भोलि नेताहरू मिल्छन्, हामीलाई मात्र नराम्रो हो।